Hello guys, study in Denmark तपाईँको चाहना हो भने आजको भिडियो विशेष महत्त्वपूर्ण छ। स्पेसल्ली यो नेपाली स्टुडेन्टहरूको लागि विशेष महत्त्वपूर्ण हुनेछ। धेरै जस्तो नेपाली विद्यार्थीहरू निल्स ब्रोक र आइबिए यो दुईटा कलेज अलि बढी नेपालमा फेसिनेटिङ कलेजहरू हुन्। धेरै जस्तो नेपाली स्टुडेन्ट्सहरू जाने विशेष गरेर यो दुईटा कलेजहरू हो। अनडाउटेडली फेरि स्टुडेन्टहरू युनिभर्सिटी कलेज, पब्लिक युनिभर्सिटीहरूमा पनि जाने त गर्छन्, तर धेरै जसो स्टुडेन्टहरू यो दुईटा कलेजहरूलाई बढी चोइस बनाएको पाइन्छ। युनिभर्सिटी कलेजहरूमा जानको लागि चाहिँ के हुन्छ प्रोसेस भन्ने कुरा हामीले धेरैवटा भिडियो बनाएका छौँ। तपाईँले अरू भिडियोहरू पनि हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ र इन्फर्मेसन पाउन सक्नुहुन्छ भने आजको भिडियो चाहिँ तपाईँले हाम्रो थम्बनेल देखेर थाहा पाइसक्नु भएको छ, निल्स ब्रोक भर्सेस आइबिए। तपाईँ निल्स ब्रोक जाने कि आइबिए जाने भन्ने कुरा आजको भिडियो हेरे पछाडि डिसिजन गर्न सक्नुहुन्छ। आउनुहोस्, म भिडियो स्टार्ट गर्छु। सो निल्स ब्रोक बिजनेस कलेज, निल्स ब्रोक or Copenhagen business college भन्छ। कोपनहेगन बिजनेस कलेज यानि कि निल्स ब्रोक डेनमार्कको क्यापिटल कोपनहेगनमा अवस्थित छ भने आइबिए इन्टरनेसनल बिजनेस एकाडेमी डेनमार्कको कोल्डिङ भन्ने सिटीमा अवस्थित छ। सो निल्स ब्रोक Copenhagen business college private college हो भने IBA international business academy public business academy हो। बिजनेस एकाडेमी भन्ने एउटा छुट्टै क्याटागोरीको कलेजहरू हुन्छ। मैले अगाडिको भिडियोमा पनि तपाईँलाई यो बारेमा जानकारी दिएको थिएँ। सो यो चाहिँ पब्लिक बिजनेस एकाडेमी हो भने यो चाहिँ प्राइभेट हो। र अर्को कुरा, तपाईँले कोर्स र प्रोग्रामको कुरा गर्नुहुन्छ भने निल्स ब्रोकमा स्पेसल्ली ब्याचलरका बिजनेस कोर्स र IT course दुईवटा कोर्सहरू एकदमै धेरै पपुलर कोर्सेसहरू छन् भने तपाईँको आइबिए इन्टरनेसनल बिजनेस एकाडेमीमा चाहिँ के भन्छ, business 3 year business sorry bachelor course भनेको BSc in international business management course एउटा मात्रै छ। सो अब म तपाईँलाई ब्याचलरको रिक्वायरमेन्ट्सको कुरा गर्छु। यदि तपाईँ ब्याचलर पढ्नको लागि निल्स ब्रोक जान चाहनुहुन्छ भने निल्स ब्रोकमा तपाईँलाई 2.75 GPA आवश्यक पर्छ र आइएलटिएस अर तपाईँलाई पिटिई, टफेल अरू इङ्ग्लिस प्रोफिसियन्सी रिक्वायरमेन्ट्सको कुरा गर्नुहुन्छ भने आइएलटिएसमा overall 6.5 not less than 6 चाहिँ कम्प्युटर साइन्स कोर्सको लागि र overall 6.5 not less than 5.5 in only one single band है। तिनवटामा चाहिँ 6 हुनै पऱ्यो, कुनै एउटामा मात्रै 5.5 भए पनि एक्सक्युज हुन्छ यदि तपाईँ बिजनेस कोर्समा जान चाहनुहुन्छ निल्स ब्रोकमा भने। होइन, तपाईँ आइबिएमा जान चाहनुहुन्छ भने अब म आइबिएको तपाईँलाई एन्ट्री रिक्वायरमेन्टको कुरा गर्छु। आइबिएको एन्ट्री रिक्वायरमेन्ट भनेको 2.6 GPA हुँदा तपाईँलाई एक्सेप्ट हुन्छ। र अर्को कुरा भनेको तपाईँको आइएलटिएस रिक्वायरमेन्ट्स भन्नुहुन्छ भने overall 6 not less than 5.5 भए पुग्छ। सो अब तपाईँलाई बाँकी एजुकेसनल ग्याप र अरू रिक्वायरमेन्ट्सहरूको कुरा गर्नुहुन्छ भने निल्स ब्रोक र आइबिए दुइटैलाई एउटै नै हो। र डेनमार्कमा मैले सायद पहिलाको भिडियोहरूमा पनि तपाईँलाई धेरै भनेको छु, डेनमार्कमा एजुकेसनल ग्याप केही पनि इस्युज हुँदैन। सो त्यही भएको भएर तपाईँ अरू रिक्वायरमेन्ट्सहरू लगभग सिमिलर नै हो। र तपाईँलाई अर्को एउटा चिज, तपाईँ जुन कलेजमा एप्लाई गरे पनि इफ तपाईँ स्ट्रिम चेन्ज गर्नुहुन्छ, तपाईँ साइन्स ब्याकग्राउन्डको स्टुडेन्ट म्यानेजमेन्टमा जानुहुन्छ, म्यानेजमेन्टको स्टुडेन्ट आइटीमा जानुहुन्छ, अरू स्ट्रिम चेन्ज गर्नुहुन्छ भने तपाईँलाई कलेजबाट एडमिसन आउन सक्ने प्रोभाबिलिटी एकदमै कम हुन्छ। हाउएभर I think तपाईँले कम्पेरिटिभली दुइटाको इन्ट्री रिक्वायरमेन्ट्सको बारेमा पनि तपाईँ क्लियर हुनुभयो होला। Now let's go to fee structure. Tuition फीको कुरा गर्नुहुन्छ भने ब्याचलरको ट्युसन फी तपाईँको निल्स ब्रोकको कुरा गर्नुहुन्छ भने ब्याचलरको ट्युसन फी तपाईँको 1,02,000 डेनिस क्रोनर हुनेछ एक वर्षको भने तपाईँको आइबिएमा 75,000 डेनिस क्रोनर मात्रै तपाईँको ट्युसन फी हुनेछ एक वर्षको। सो अब यसलाई मल्टिप्लाई बाई 3 गर्नुभयो भने तपाईँले त्यसको 3 वर्षको ट्युसन फी कति हुन्छ त्यो त तपाईँले थाहा पाइहाल्न सक्नुहुन्छ।
अब बाँकी रह्यो तपाईँलाई एप्लिकेसन फीको कुरा गरौँ। आइबिए इन्टरनेसनल बिजनेस एकाडेमीमा तपाईँ अप्लाई गर्न चाहनुहुन्छ भने त्यहाँ 750 Danish kroner application fee छ, त्यो तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ अप्लाई गर्नको लागि। भने निल्स ब्रोकमा एप्लिकेसन फी लाग्दैन, तपाईँ फ्री अफ कस्टमा एप्लाई गर्न सक्नुहुन्छ। सो अब आयो कुरा इन्टरभ्यू। इन्टरभ्यूको कुरा गर्दा तपाईँलाई अप्लाई गर्दाखेरिमा निल्स ब्रोकमा तपाईँले डकुमेन्ट्सहरू सबमिट गरे पछाडि डकुमेन्ट्सहरू एक्सेसिङ गरेर तपाईँलाई एडमिसन डिसिजन दिन्छ भने आइबिएमा तपाईँलाई इन्टरभ्यू लिन्छ, भर्चुअल इन्टरभ्यू लिन्छ र त्यो इन्टरभ्यूको आधारमा तपाईँलाई एडमिसन दिने कि नदिने भन्ने कुरा चाहिँ त्यो तपाईँको इन्टरभ्यूबाट डिटरमाइन गरे हुन्छ। सो अब तपाईँलाई एउटा कन्फ्युजन छ, तपाईँ पढेर सके पछाडि after your completion of your course होइन, तपाईँ चाहिँ सेटलमेन्ट को लागि के गर्ने हो? धेरै विद्यार्थीहरूले मलाई एउटा कन्फ्युजन राख्ने गर्छन्, यो त डेनमार्क यहाँबाट निल्स ब्रोकमा जाने, आइबिएमा जाने, यस्तो कलेजमा जाने भने चाहिँ के भन्छ युरोप छिर्ने वे मात्र हो होइन, त्यहाँ गएर सेटलमेन्ट छैन, फ्युचर छैन भन्ने धेरै स्टुडेन्टहरूको कन्फ्युजन छ। स्पेसल्ली त्यो होइन, त्यस्तो कुनै हालतमा पनि होइन। तपाईँ पढेर सके पछाडि तपाईँले 6 मन्थको जब सिकिङ भिजा पाउनुहुन्छ र त्यो जब सिकिङ भिजामा तपाईँलाई चाहिँ के भन्छ कहीँ जब अपर्च्युनिटीहरू तपाईँले भेट्न सक्नुभयो भने तपाईँले त्यो ठाउँमा त्यसको आधारमा तपाईँलाई त्यो कम्पनीहरूले दिएको प्रायोरिटीको आधारमा तपाईँले जहाँ काम गर्नुहुन्छ तिनीहरूले दिएको प्रायोरिटीको आधारमा चाहिँ तपाईँलाई सस्टेन हुन सजिलो हुने गर्छ। त्यस्तो धेरै कम्प्लिकेसन छैन, तपाईँ वर्किङ भिजामा बस्न पनि सक्नुहुन्छ। र तपाईँले होइन म ब्याचलर म मास्टर जोइन गर्छु भन्नुहुन्छ भने पनि तपाईँले फेरि के भन्छ मास्टर जोइन गर्नुभयो भने पनि तपाईँलाई अर्को अप्सन हुन्छ र तपाईँले के भन्छ अल्टिमेटली ग्रिन कार्डसम्मको तपाईँको प्रोभाबिलिटी हुन्छ। तर डेनमार्कमा सेटलमेन्ट के हो भन्ने बारेमा, कसरी सेटल हुन सकिन्छ, त्यस पछाडि वर्किङ भिजा कसरी बनाउने हो, अनि त्योभन्दा पछाडि चाहिँ अल्टिमेटली ग्रिन कार्ड पाउने स्टेजसम्म के के हुन्छ प्रोसेस, ग्रिन कार्ड पाउन सक्ने प्रोभाबिलिटी छ कि छैन भन्ने बारेमा चाहिँ म तपाईँलाई अर्को भिडियोमा जानकारी दिनेछु। तर आजको भिडियो चाहिँ निल्स ब्रोक भर्सेस आइबिए नै हो, त्यही भएको कारणले गर्दा मैले तपाईँलाई यो दुईवटा कलेजमा नै फोकस गर्नेछु। अब म तपाईँलाई अर्को एउटा चिज म तपाईँलाई भन्न चाहन्छु। निल्स ब्रोक कोपनहेगन बिजनेस कलेज भनेको युकेको डिमन्टफर्ट युनिभर्सिटी एफिलिएटेड कलेज हो। युकेको डिमन्टफर्ट युनिभर्सिटीको कोर्सहरू त्यो कलेजमा पढाइ हुन्छ भने तपाईँको चाहिँ आइबिएमा हेर्नुभयो भने युकेको कोभेन्ट्री युनिभर्सिटी एफिलिएटेड कलेज हो, त्यहाँ कोभेन्ट्री युनिभर्सिटीको कोर्सहरू त्यहाँ पढाइ हुने गर्छ। So somehow there are some similarities and differences between IBA and Niels Brock. अब मोर ओभर अब let's go to masters है। मास्टर्समा तपाईँले हेर्नुभयो भने निल्स ब्रोकमा चाहिँ तपाईँलाई डिमन्टफर्ट युनिभर्सिटीको एमबिए पनि छ भने तपाईँलाई मास्टर्स एमबिए कोर्स चाहिँ तपाईँको युकेको मिडलसेक्स युनिभर्सिटीको कोर्स पनि तपाईँको निल्स ब्रोक कलेजमा छ भने आइबिएमा चाहिँ कोभेन्ट्री युनिभर्सिटीकै मास्टर्स छ। यता निल्स ब्रोकमा एमबिए प्रोग्राम मात्रै छ भने यता चाहिँ MSc in international business course छ, अनि त्यस पछाडि मास्टर इन अर्गनाइजेसन साइकोलोजी भन्ने कोर्स छ, अनि अर्को कुरा एमबिए कमन एमबिए नै भन्ने कोर्स पनि छ। त्यहाँ धेरैवटा कोर्सेसहरू अभाइलेबल छ आइबिएमा चाहिँ। सो अब तपाईँलाई के भन्छ निल्स ब्रोक जाने कि आइबिए जाने कि भन्ने कन्फ्युजन यसको आधारमा सायद क्लियर भयो होला। र अरू तपाईँलाई थप इन्फर्मेसन चाहिन्छ यसको बारेमा र तपाईँले अझै यति भिडियो हेरे पछाडि पनि तपाईँले निल्स ब्रोक जाम कि आइबिए जाम भन्ने कुरा तपाईँले चाहिँ डिसिजन गर्न सकिसक्नु भएको छैन यदि भने तपाईँको कन्फ्युजनहरू प्लिज कमेन्ट बक्समा ड्रप गर्नुहोला। म जति सक्दो छिटो तपाईँको कन्फ्युजनको रिप्लाई गर्ने ट्राई गर्नेछु। र तपाईँलाई स्टडी इन डेनमार्कसँग सम्बन्धित अरू केही थप इन्फर्मेसनहरू चाहिएको छ भने तपाईँ ओपन भिजन एकाडेमी भिजिट गर्नुहोस्। हामी चिप्लेढुङ्गा पोखरामा अवस्थित छौँ र हाम्रो फोन नम्बर, कन्ट्याक्ट डिटेल्स हामीले तपाईँलाई डिस्क्रिप्सनमा दिएकै छौँ। तपाईँ त्यहाँ हेरेर पनि हाम्रो कन्ट्याक्ट इन्फर्मेसन थाहा पाउन सक्नुहुन्छ। आशा छ यो भिडियो त तपाईँलाई एकदमै धेरै इन्फर्मेटिभ भयो होला।
र अरू थप इन्फर्मेटिभ भिडियोहरू तपाईँ यदि हेर्न चाहनुहुन्छ भने अभियसली हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न र बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला। र तपाईँको बाँकी समय सुखद रहोस्। नमस्ते।